मर्निङ गाइज, म चाहिँ पाथिभरा माताको मन्दिरको लागि बिचोबिचसम्म तकरिबन बिच रोडसम्म आइपुगेको छु। यहाँ उकालो छ, एकदमै ठाडो उकालो र बरफ पनि छ बाटोमा, ढुङ्गाहरू काफी चिप्लो छ है। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा पुरा सेतै सेतै, हिजो काफी धेरै बरफ परेको र तल तल आँधीबेरी पानी तुफान आएकोले गर्दाखेरि अलिकति प्रब्लम भइरहेको छ। लेकिन भर्खर एकदम मौसम अलिकति सुध्रिएको छ, पूर्वबाट घाम झुल्किसकेको छ। अनि हामी पनि त्यही पाथिभराको मन्दिरमा जाने एउटा त्यो पाथिभरा माताको आशले गर्दाखेरि हामी पनि लड्दै बढ्दै उकाली चढ्दै हिँडिरहेको छ। र अब आधी बाटोमा तकरिबन पुगिसक्यो। अलिकति हाई एल्टिट्युड सिकनेस, हल्का इन्हेलिङ एक्सहेलिङको प्रब्लम भइरहेको छ। यो देख्न सक्नुहुन्छ श्रद्धालुहरूको बाटोमा कदम कदम बढाएको अवस्था छ। यहाँ चाहिँ अगर हिँड्नु नसक्नेलाई यहाँ चाहिँ बोक्नेको पनि व्यवस्था छ है। आउनुहोस् एक फेरा पाथिभरा माताको दर्शन गर्नुहोस्। वाह। जय हो पाथिभरा। म पनि यो उकालोमा एक्लै लड्दै बढ्दै हिँडिरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ जो हिँड्न नसक्नेको लागि चाहिँ यसरी बोकेर पनि यहाँ चाहिँ बोक्नेको व्यवस्था छ है। म चाहिँ यहाँ पाथिभरा माताको 3/4 तकरिबन उकालो क्रस गरिसकेको छु। यहाँ चाहिँ बरफ हिउँले पुरा बाटो ढाकिसकेको अवस्था छ है। अनि बाटोमा हिँड्दाखेरि पुरा लर्किरहेको चिप्लिरहेको अवस्था छ। यहाँको एल्टिट्युड भन्नुपर्दा I think 11,000 लगभग लगभग क्रस गरिसकेको छ हामीले, 11,000 फिट। मुस्किल छ, तर मुस्किलमा पनि खुसी छ पाथिभरा माताको दर्शनको लागि है। यहाँ बरफमा खेलिरहेको है, यो पुरा सेट बन्दो रहेछ। अब भविष्यमा आउँदा दिनमा यहाँ पुरा टनल बन्दो रहेछ होइन। वाउ, यस्तो छ यहाँको दृश्य। काफी मुस्किल छ, तर पनि अब उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधीबेरीसँग लड्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्की म आएँ, आफ्नै गाउँ फर्किआएँ। गाइज, म अहिले चाहिँ यो पाथिभराको मन्दिरको लगभग 50 मिटर तलसम्म आइपुगेको छु। यो भ्यू पोइन्ट जस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। बरफले पुरै ढाकिरहेको छ। म अहिले बिल्कुल बरफमै खडा छु, यसरी उभिरहेको छु। अनि यहाँ चाहिँ अहिले हामी पाथिभराको मन्दिरमा आएर अलिकति खुसी लागिरहेको छ। र चारैतिर जता पनि हेर्दाखेरि पुरै माउन्टेन रेन्जले ढाकिरहेको र बरफले पुरा ढाकिरहेको एरिया छ। यो देख्न सक्नुहुन्छ। यहाँबाट यसरी अगर अब 50 मिटरमाथि पाथिभरा मन्दिर गएर दर्शन गरिसकेपछि फेरि हामी यहाँबाट फर्किनेछौँ। तपाईँले पहाडी श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। कञ्चनजङ्घाको पुरा स्काई लाइनमा है, कञ्चनजङ्घा हल्का यतातिर देखिँदैछ। एकदम अलिकति क्लाउडी भएर यहाँ अलिक क्लियर छैन। र मुस्किल छ यहाँ अलिकति आउनुलाई। मुस्किल हुँदाहुँदै पनि यहाँ आएको एउटा खुसी छ, जसले गर्दाखेरि हामी यो पाथिभराको दर्शन गरिसकेपछि हामीले जो मागेको छौँ त्यो चाहिँ पाथिभरा माताले पुरा गर्नुहुनेछ। हामी त्यही भरोसाको साथमा हामी चाहिँ यहाँ अगाडि बढिरहेका छौँ। पाथिभराको साइडमा छौँ। बरफ देख्न सक्नुहुन्छ, यति धेरै यो सिजनमा पनि बरफ हिउँ यसरी परिरहेको छ र जाडो छ। जाडो हुँदाहुँदै पनि तर यो पाथिभराको मन्दिरको दर्शन, माताको दर्शन गर्ने त्यो जोस छ मसित र त्यसले गर्दाखेरि आज म यहाँ पाथिभरा माताको मन्दिरमा दर्शन गर्न आएको छु। तपाईँले देख्न सक्नुहुन्छ जतासुकै पुरै बरफले ढाकिएको एरिया छ, पुरै बरफै बरफले ढाकिरहेको छ। यहाँ पर हिउँ हिउँले छोपिरहेको छ। पहाड पारिपारिको हिमालय श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ, पुरा हिउँले ढाकिरहेको। यस्तो चिसो चिसो हावा, चिसो बतास, हुरी बतास हुँदै हामी यो ठाउँमा पाथिभराको माताको मन्दिरमा दर्शन गर्न आइपुगेका छौँ। फाइनली मन्दिर आएको अवस्था जस्तो छ। यहाँ मन्दिरको परिसरमा सजावट देख्दाखेरि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सदाबहार यो पाथिभरा माताको मन्दिरको सजावट छ। यो हाम्रो जो हामी हिँड्ने जो वेमा र चारैतिर बरफले ढाकिरहेको र हामी थोडा सा विश्रामपछि, अलिकति तलको विश्रामपछि हामी फेरि पाथिभरा माताको दर्शनको ढोकानिर तकरिबन आउन लागिसकेका छौँ है। र यो आजको एक्सपिरियन्स मेरो एकदमै एडभेन्चर खालको एक्सपिरियन्स लाग्यो मलाई आज र मजा आइरहेछ। पाथिभराको मन्दिरको नजिक आइपुगेँ म अब दर्शनको क्रममा। अब बिल्कुल यहाँ अन्तिम ठाउँमा बिल्कुल आइपुगेको छु र यहाँ श्रद्धालुहरूको हल्का, हुन त हामीभन्दा धेरै खासै पहिला हामी बिहानै 5 बजे हिँडेको, तर पनि श्रद्धालुहरू हल्का अब भिड हुन सुरु भइसकेको छ। यो छ हेर्नुहोस् पाथिभरा माताको मन्दिर। जय हो पाथिभरा, जय हो, जय हो, जय जय हो पाथिभरा, जय हो। यो छ हेर्नुहोस् पाथिभरा माताको मन्दिर। फाइनल्ली 14,000 12,400 फिटको एल्टिट्युडमा हामी यहाँ छौँ। समुद्र सतहदेखि 12,400 फिट, 444 फिटको एल्टिट्युडमा यहाँ अब पूजा गर्ने क्रम जारी रहनेछ। यो छ पाथिभरा माताको मन्दिर, यहाँ देख्न सक्नुहुन्छ है। यो छ पाथिभरा, यो बिल्कुल पाथिभरा माता को यो मन्दिर छ। यो बिल्कुल हामीले दर्शन गरिसकेका छौँ पाथिभरा मातालाई र पूजा भइसकेको छ अहिले। यसरी।
साडी।
अहिले हामी यहाँ पाथिभरा माताको मन्दिरमा आइसकेपछि हामीले यहाँ पुरा पूजाआजा दर्शन गरिसकेपछि अहिले म बिल्कुल पाथिभरा को माताको मन्दिर मतलब मूर्तिको अगाडि छु म अहिले यहाँबाट चाहिँ बोलिरहेको छु। यहाँ आउँदा हामी उकाली ओह्राली गर्दै यहाँसम्म चाहिँ यस्तो बरफको बाटो हुँदै हामी चाहिँ हिउँको बाटो हुँदै हामी चाहिँ यो पाथिभरा माताको मन्दिरमा आएर दर्शन गरियो। अनि यहाँको किंवदन्ती छ, के छ भन्दाखेरि यहाँ पहिला यो एउटा मतलब भेडा बाख्रा चराउने एउटा चरान जस्तो एरिया हो यो। त्यसपछि यहाँको जति पनि ताप्लेजुङवासीहरू छ यहाँ आएर भेडा बाख्रा चराउने क्रममा एक दिन यिनीहरूको जो भेडा बाख्रा छ यहाँ हराइजान्छ। हराएपछि यिनीहरूले खोज्दाखेरि यो भेडा बाख्रा खोज्दाखेरि कहीँ पनि नभेटाउने क्रममा राति सपनामा पाथिभरा माताले सपनामा आएर कि मलाई यहाँ चाहिँ यो तिमीहरूको यो चाहिँ मतलब जो भेडाको साँड छ यसको मलाई चाहिँ के भन्छ बलि चढाइदेऊ र म चाहिँ तपाईँहरूको यो जति पनि भेडा बाख्रा छ त्यसलाई चाहिँ मैले चाहिँ निकालिदिन्छु भने सपनामा भनिसकेपछि भोलि आएर यहाँ पूजाआजा गरेर बलि चढाएपछि पाथिभरा माताले जति पनि हराइरहेको भेडा बाख्रा छ त्यसलाई चाहिँ निकालिदिनु भयो र चरानमै देखाइदिनु भयो भन्ने एउटा जो किंवदन्तीको साथमा र जति पनि यहाँ दर्शालुहरू आउनुभएको छ, दर्शालुहरूले यहाँ जे माग्यो पाथिभरा मातासित जे माग्यो त्यहीँ पुग्छ भन्ने एउटा किंवदन्तीको कारणले टाढा टाढाबाट श्रद्धालुहरू यहाँसम्म आउने एउटा चाहिँ क्रम छ। र म पनि यहाँ आएर पूजा गरेँ, दर्शन गरेँ र मैले पनि के मागेको छु त्यो मेरो पुरा होस्, पाथिभरा मातासित मैले पनि मागिरहेको छु भन्दै तपाईँहरूसित मैले चाहिँ यो आउनुहोस् यो ठाउँमा है, पूजा गर्नुहोस्। काफी आउनुको लागि मुस्किल छ। यो 12,444 एल्टिट्युडमा यो पाथिभरा माताको मन्दिर छ। यहाँ आउनको लागि अलिकति काफी स्ट्रगल छ, तर पनि यहाँ आएपछि सबभन्दा धेरै खुसी पाउनुहुन्छ।